मेरो कतिखेर मेरो सड्किन्छ म कोठामै गएर ठोकिदिन्छु, मलाई मतलब छैन है।
म पैसाको खोला बगाउँछु, यसलाई म गोली हान्छु, म सिधा मेरो चेतावनी हो यो।
म शर्मिलासँग डराउँदिनँ, पुलिस प्रशासन भनेको त हाम्रो छँदैछ होइन, डराउनु पर्छ।
आइज न ओपन च्यालेन्ज ल, अगाडिबाट जुतौँ तँ र म टुडी खेलमै जुतौँ ल, आइजे जुतौँ।
त आइज जुत्न मसँग, आइज सक्छस् जुत्छस्, आइज सक्छस् भने सिङ्गल सिङ्गल खेल्छस् कि मान्छे लिएर आउँछस् कि आइज, जुत्न पनि तयार तसँग, बुझिस्? त कानुनी पाटाबाट जान्छस् भने कानुनी पाटाबाट म आउन पनि तयार।
त्यो होइन रड निकाल्यो त्यसले तर्साउनु, त्यसको बानी कस्तो भने एउटा क्लबमा जान्छ होइन, त्यसलाई कुनै पनि क्लबमा छिराउनुभन्दा अगाडि मान्छेले उसको हल बडी चेक गर्छ के, चेक गर्छ के, किनकि ऊ मान्छे मार्दै हिँड्ने मान्छे हो, पिट्दै हिँड्ने मान्छे, उसको फेरि अनि के भन्छ, दादा मैले रवि चुडाले कुटेर त केही भएन भनेर फुइलाउँछ।
हान्छु भनेर हानेको होइन? ए
मर्द बाउको छोरी हुँ, मर्द छोरी हुँ, बुझिस् नि? पछाडिबाट होइन अगाडिबाट वार गरेको हो, हानेको हो। खुकुरी रेन्चु रड भन्छ नि, म खुलाउँदिनँ भिडियोमा है। हानेको हो, अगाडिबाट हानेको हो। केले हानेको? हान्ने मान्छे र खाने मान्छेलाई थाहा छ।
तँलाई म जेलमै सटाउँछु, मेरो यो तँलाई चेतावनी नै भयो। तेरो केटा त अब सिधै तँलाई अङ्ग रक्षा तेरो केटाले गरिरहेको छ अहिले, त्यो जो बाबु खत्रीले, तँलाई म जेलमै सटाउनु, तेरो छोराछोरीको मुख त म अब 1% पनि हेर्दैन। तँ जेलमा गए पनि मेरो मन यतिसम्म छ कि तैँले मेरो छोरीको बारेमा यति शब्द बोले कि त्यो त्यसले पाएको छोरी भने जस्तो शब्द बोलेको छ, भोलि प्रमाण लिएर आइजे, प्रुफ लिएर आइजे, प्रुफ लिएर आइजे, तँ जस्तो होइन म, तँ जस्तो होइन म, एउटा बच्चा एउटा बाउको, एउटा बच्चा एउटा बाउको, म आज बाध्य भएर बोल्दैछु।
त्यो कुरा पनि आएको छ नि।
यदि मेरो छोरछोरी मेरो फ्यामिलीमाथि कुरा आउँछ भने म हदसम्म भन्दा पनि हदसम्म पुग्न पनि म रेडी छु। घरमै गएर त्यसलाई म कपाल भुत्लाएर त्यो जस्तो बन्दुक हान्छु भन्दिनँ म होइन, कपाल भुत्लाएर घिसारेर पुलिस प्रशासनमा त्यसलाई घिसारेर मात्र लान्छु के, अनि मात्र जान्छु कि म पनि। उहाँ दाइलाई र मलाई चाहिँ गोली हान्छु भनेकी छ, बन्दुक चाहियो नि अब होइन। कहाँको गोली रहेछ त्योसँग, कुन गोली रहेछ, खुलेआम बोलेकी छ होइन गोली हान्छु भनेर। कसरी हान्दिरहेछ, कहाँ हान्दिरहेछ, चाहियो नि। अब मबाट मात्र होइन के, यसको प्रति उत्तर त्यसले उहाँ दाईको घर फ्यामिलीलाई पनि दिनुपर्ने हुन्छ अब, बुझिस् है शर्मिला? टर्चर धेरै दिइस् होइन, अब चुप लाएर म बस्दिनँ। मैले मेरो छोराछोरी ठेगान लगाइसकेँ होइन, अब म सिङ्गल काठमाडौँमा। अब तैँले जस्तो गर्छस् त्यस्तै व्यवहार मैले गर्दै जान्छु। जान, किन भुकेर हिँड्छस्, लाज लाग्दैन तँलाई? थुइया ज्याकेट मेरो लाएको रे यो रे थुक्क मुजी। के को कुनामा ओइ मासाले रन्डीको छोरा, के को कुनामा हेर यहाँ कहाँ छु म, बुझिस्? काठमाडौँको राजधानी खेलकुद के हो भनेर आउँदैन मलाई, यो ठाउँमा छु म, बुझिस्? खाते राणीको छोरा मासाला, मैले पनि त्यो भालु र शर्मिला वाइबाले जस्तो मुख छाडेर बोल्नु पर्ने हो क्या। बाध्य तपाईँहरूले एउटा गनाउने आइमै थियो, दुईटा बनाउन खोज्नु भएको हो त, ठिकको मान्छे होइन रहेछ। लातको भूत बातले मान्दैन भन्थे, हो रहेछ। त्यही मेरो छोरालाई लिएर आएर होइन त माथि मुद्दा लाउन सकिनछु भने नि एउटा बाउले जन्माएको छोरी होइन म, बुझिस्? मलाई प्रमाण चाहियो है, सुन है वाइबा भुत्नी राइनी सुन, त पनि राइनी नै होस्, धेरै फुर्ती नलगा। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने नि, हाम्रो नेपाली तामाङ समूहको दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, तामाङ हुँ म भनेर चाहिँ तामाङकै धजिया उडाएर हिँडेकी छे होइन, त्यो तामाङ होइन। तामाङले तामाङको इज्जत उडायो भन्नुभएको छ नि, त्यो राइनी हो, त्यही भएर तामाङको इज्जत उडायो। रिपोर्टरहरू पनि यस्तो छ माटो यहाँनिर होइन, पक्ष विपक्षको खुलियाम लिन पाउनुपर्छ नि रिपोर्टरले होइन। यहाँ के भयो भने मैले दिएको इन्टरभ्यू अपलोड गर्न पाएको छैन क्या, डर धम्की होइन, दुनियाँ दिवाना बोलिरहेको छ क्या। कानुनी पाटाबाट जान्छस् भने पनि ठिक छ, म रेडी, त्यतैबाट म आउन तयार होइन। होइन तैँले अब गुन्डागर्दीबाट जान्छस् भने पनि त्यहाँ पनि तयार, जतातिर जुन तरिकाबाट जान्छस् त्यहीबाट मैले एक्सेप्ट गरिरहेको छु नि त। तैँले मेरो छोरछोरीलाई अहिले छोएर कुरा गर्नुपर्ने तँलाई जरुरत छ? मैले त प्रकाश भुजेल तान्त्रिक झाँक्री केन्द्रबाट होइन भुजेल गुरुले भनेको कुरा हुन्छ, ठिकै छ नि त, मिलेर सबै कुरा समाधान हुन्छ भने जाउँ न त त्यही वेबाट भनी सोचेको थिएँ। तर त ठिकको मान्छे होइन रहेछ, लातको भूत बातले मान्दैन भन्थे, हो रहेछ। ठिक छ, अब तैँले जे जे गर्छस् होइन, कुन कुन स्कुलमा गएर के के भन्छस् भन होइन, हेरौँ। त्यही बच्चालाई त्यही मेरो छोरालाई लिएर आएर होइन त माथि मुद्दा लाउन सकिनछु भने नि एउटा बाउले जन्माएको छोरी होइन म, बुझिस्? वाइबाले बल्ल राईको पावर भेट्यो, अरूलाई पिट्दै मजा आउँदै थियो।
होइन, अब पिट्न मजा आउने नआउने भन्ने कुरो छँदैछ होइन। मलाई मजाको लागि पिटेको होइन। त्यसले तपाईँहरूलाई के भनेर म बुझाउँछु भने मलाई कुनै पनि स्वार्थ होइन लिनको लागि, मजा लिनको लागि मैले पिटेको होइन। मेरो घर व्यवहार बिगार्यो, त्यो को हो र भने मेरो पोइ हो त्यो। त्यसले मलाई योसँग नहिँड, त्योसँग नहिँड, यो नजा त्यो नजा, यो खा यो नलगा, त्यसले मलाई गरिदिएको हो। सार्व संसार सबै त्यसले मलाई धानिदिएको हो र भनेको। त्यसले भनेको उसमा हिँड्नलाई पैसाले पैसाले त्यसले मलाई राख्न दिएछ, मलाई मैले पैसा दिनलाई, मलाई उपचार खर्च लागेको पैसा बिलले पैसा लैजा, यति खोजे होइन मैले। के गलत भने? बाउले छोराले बाउ मारेका छन् यहाँ, बाउले छोरा मारेको छन्, स्वास्नीले लोग्ने मारेका छन्, लोग्नेले स्वास्नी मारेका छन् कारोबारको हिसाब किताबमा है भने त्यो त मेरो हिजो चिनेको साथी हो नि त। मलाई लगेर एडमिट गर्यो भन्दैमा त्यसले जति पैसा माग्यो त्यति म दिन सक्छु? दिँदैन नि म त। त्यो त हिसाबले लैजा पैसा लैजा, त्यही भने अब मैले बिल माग्न पाउनु मेरो कर्तव्य, मेरो ऊ होइन, मेरो कुरा होइन। बिल माग्दामा त्यसले मलाई नाना थरी धम्की लाउने, नाना थरी बोल्ने होइन, नाना थरी गर्ने भएपछि कसले बाँकी छोड्छ? तपाईँ हामी कसैले बाँकी छोड्छ? छोड्दैन नि। अहिले आएर त्यसले मेन कुरा के गर्यो भने, अहिले लाइभ आउनुको कारण चाहिँ के भन्यो भने, लाइभमा बसेर चाहिँ त्यसले के गरी चाहिँ सन्ध्या श्रेष्ठ मेरो छोरीको नाम, शैलेश श्रेष्ठ मेरो छोराको नाम, यो दुईटा बच्चालाई चाहिँ कुनै पनि स्कुलमा एडमिट नलिनु होला, एडमिसन नलिनु होला, भोलिको दिनमा यो बच्चाहरूको लागि सर मिस प्रिन्सिपललाई पनि हिर्काउन बेर लाउँदिनँ भनेर भुक्दै रहेछ होइन। म चाहिँ कम्प्रोमाइजमा जानु पर्ला, तान्त्रिक झाँक्री प्रकाश भुजेलले चाहिँ मिलेर जाऊ तिमीहरू भनेको हुनाले म चाहिँ कस्तो भने 100 जनाको कुरा सुन्छु, डिसिजन म आफै लिन्छु है, म लिन्छु भने ल ठिकै छ नि त, मैले सबैको कुरा होइन सबैको राय बुझेँ, ल ठिकै छ नि त म त्यही गर्छु। कम्प्रोमाइजमा होइन कुरा गर्दाखेरि एकअर्काले सरी भन्दाखेरि होइन कुरो राम्रो हुन्छ, किन नराम्रो हुनु भनेर जाँदाखेरि चाहिँ होला नि त भनेर सोचेको, तर त्यसले भित्रभित्र गेम खेली है। अब यो मैले सकिनँ, मैले चाहिनँ त्यो अडियो रेकर्ड, अडियो ल्याउनु त मलाई दिदी, त्यो रेकर्ड दिनु न मलाई। रेकर्ड सुन्नुहोस् है तपाईँहरूले, एउटा रेकर्ड सुनाउँछु म तपाईँहरूलाई। मैले चाहिँ किनभने म बुझ्छु, सम्झिन्छु, यसो गर्दा के हुन्छ त्यो सबै म पहिला आफैले सोध्छु के, अनि मात्र बल्ल म अगाडि ल्याउँछु। अडियो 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 भन्नुभएको छ नि, रोक्नुहोस्, अडियो सुन्नुहोस् अब तपाईँहरूले, अडियो सुन्नुहोस् है,
जगन्नाथ दाइ, मलाई त्यतिखेर युज गरे हो कि होइन भन्नु त?
सुन्नुहोस् है, रेकर्ड सुन्नुहोस्।
युज गरे हो नि।
दिएर साँझमा पलाएर 15,000 दिएर पठाएर उहाँ सरले दिन्छन् आयो।
मैले त्यसरी पिट्न जानुपर्ने कुरै कुरा थिएन, न त मैले उसलाई चिने होइन, न त मैले उसले मलाई चिनेको होइन। बिना पकड्न बलिको बाख्रा बनाएको मलाई है त्यतिखेर। अब यो काम प्रकाश भुजेलले चाहिँ सुन,
कुद्न लगाए, पल्लो थियो, बेलुका साँझमा थियो, पछाडि भित्रपट्टि माथि 50,000 पैसा दिए भुजेलसँग। सरले यो कुरा।
सुन्नुभयो नि 50,000 पैसा लिएको कुरा सुन्नुभयो नि त? टोइलेटमा गएर 50,000 रुपियाँ फलानु नाम गरेको व्यक्तिसँग चाहिँ पैसा लिएको कुरा सुन्नुभयो नि। नेक्स्ट अडियो पनि सुनाउँछु म, नेक्स्ट अडियो पनि सुनाउँछु है। अब त्यहाँ पैसा कसले लिएको, कहाँ कसलाई ठोकेको कुरा त्यो गरेको छ नि त्यसले भनेको छ नि, त्यसले त्यसको छोरी मेरो होइन, त्यसले मेरै हो भनेर चाहिँ ब्ल्याम लाग्छ, मलाई प्रुफ चाहियो भनेको छ होइन। एउटा छोरीको लागि, ल मेरै छोरी हो, ल ठिकै छ, यसमा केही गुनासो भएन, ल त्यसको छोरी होइन नि मेरो छोरी हो, के भयो होइन? नेपाल आमाको सन्तान हो हामी नेपालीहरू, जति पनि अनाथ बच्चाहरू हाम्रै छोरी हो, ल ठिकै भएन, ठिकै छ। तर मेरो ममाथि मेरो इज्जत बेइज्जतमाथि लगाएको ब्लेमको होइन हिसाब किताब त मलाई चाहिएन अब होइन, प्रमाण चाहियो नि त। अब मलाई प्रमाण चाहियो, नाम कतिजनाको, राम भन्नेको होइन, प्रकाश भुजेल, अब को को यो के अरे अर्को बाबु खत्री होइन, अनि अरू को कसको मिलन चक्रे कि खै के के नाम लिएको छ, त्यो मलाई प्रमाण चाहियो है। सुन है वाइबा भुत्नी राइनी सुन, त पनि राइनी नै होस्, धेरै फुर्ती नलगा। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने नि, हाम्रो नेपाली तामाङ समूहको दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, तामाङ हुँ म भनेर चाहिँ तामाङकै धजिया उडाएर हिँडेकी छे होइन। त्यो तामाङ होइन, तामाङले तामाङको इज्जत उडायो भन्नुभएको छ नि, त्यो राइनी हो, त्यही भएर तामाङको इज्जत उडायो। यति कुरा चाहिँ विचार गर्नुहोस् हजुरहरूले होइन। अर्को नेक्स्ट अडियो सुन्नुहोस् ल।
एकचोटि।
ल कुराकानी हाल अनि थाहा भएन म त्यो गाडीमा बसेर
बहिनी हो मेरो।
ल मलाई किन पागल बनाइरहेको छ कहिले?
यो होइन अर्को, यो होइन, सुन्नुभयो नि, अब अर्को पनि सुनौ। सुन्नुभयो नि भिडियो अडियो, मसँग सबै अडियो छ, भिडियो मैले ताल पाऱ्यो भने मान्छेको नाम तोकेर भन्नुभएको छ यहाँ होइन, नाम तोकेर भन्नु पर्यो भनेर होइन। नाम तोकेर भन्नु जरुरत छैन, फिल्डमा उत्रिएको मान्छे हो, भाइरल मान्छे हो होइन। मैले देखाउनु पर्यो भने भिडियो सहितको मैले आएर मैले देखाउँछु। अझै पनि चुरीफुरी गरेर मै हुँ भनेर होइन दुनियाँ दिवाना बोल्दै भुक्दै बस्छ भने नि भिडियो सहितको लिएर आउँछु। र अर्को कुरा मलाई अनि त्यो दाइको नाम के अरे, बाबु खै के बाबु छेत्री यस्तै होइन, चिन्दिनँ म त्यति टचमा भएको भए पो अब कण्ठ हुनु नाम होइन। उहाँ दाइलाई र मलाई चाहिँ गोली हान्छु भनेकी छ, बन्दुक चाहियो नि अब होइन। कहाँको गोली रहेछ त्योसँग, कुन गोली रहेछ, खुलियाम बोलेकी छ होइन गोली हान्छु भनेर। कसरी हान्दिरहेछ, कहाँ हान्दिरहेछ, चाहियो नि। अब मबाट मात्र होइन के, यसको प्रति उत्तर त्यसले उहाँ दाईको घर फ्यामिलीलाई पनि दिनुपर्ने हुन्छ। अब बुझिस् है शर्मिला, तैँले के बोल्दैछस् के गर्दैछस् त्यो तैँले सुनेको छैनस् क्या। पुण्य गौतम हो मैले पिटेको हो भनेर मैले यसो गरेको छु नि, त्यो मलाई दबाब कति दिएको, टर्चर कति दिएको के। मैले हरेक कमेन्टमा हरेक भिडियोमा मैले कमेन्ट छोडेको छु होइन, मलाई धेरै टर्चर दिइस् क्या तैँले, टर्चर धेरै दिइस् होइन। अब चुप लाएर म बस्दिनँ, मैले मेरो छोराछोरी ठेगान लगाइसकेँ होइन। अब म सिङ्गल काठमाडौँमा, अब तैँले जस्तो गर्छस् त्यस्तै व्यवहार मैले गर्दै जान्छु। मैले अहिले अडियो मात्र सुनाएँ जति पनि होइन, रविरत्न चुडाल पिटेको अडियो भिडियो सहितको म नेक्स्ट भिडियोमा आउन नपरोस्। त मलाई छु, मलाई टच गरेर मसँग बाज दुनियाँ दिवाना भन्, त्यो मतलब भएन। त्यो बिचको मान्छेहरूलाई फाल्टोमा होइन, त्यो बाबु दाई, मेरो छोराछोरी, मेरो श्रीमान, हर कोही राम दाई लिएर आउने कुरा काम नगर तैँले। त आइज जुत्न मसँग, आइज सक्छस्, जुत्छस्, आइज सक्छस् भने सिङ्गल सिङ्गल खेल्छस् कि मान्छे लिएर आउँछस् कि आइज, जुत्न पनि तयार तसँग, बुझिस्? त कानुनी पाटाबाट जान्छस् भने कानुनी पाटाबाट म आउन पनि तयार। कुन वेबाट जान्छस् त? जान, किन भुकेर हिँड्छस्? लाज लाग्दैन तँलाई? थुइया ज्याकेट मेरो लाएको रे यो रे थुक्क मुजी। सरी है गाइज, ज्याकेट याद गर्नुहोस् तपाईँहरूले, ब्लिडिङ भएको बेलामा त्यसको ज्याकेट छोटो छ, मेरो लामो ज्याकेट छ। हामी किन अन्धो हुन्छौँ के? जता जसले जे भट्काए, जता जसले जे भन्यो त्यही त्यही कुरामा चाहिँ किन हामी पछि पर्छौँ? यसरी दखल अन्दाज गर्नुहोस् कि भिडियो राम्रोसँग हेर्नुहोस् कि निहालेर। कति कुराहरू चुकेको छ क्या, म हेर्छु नि त्यसले बोलेको कुराहरू कति कुरामा चुकेको छ क्या त्यो आफै, त्यो किन हामी हेर्दैनौँ के? हामी सोझा नेपाली जनताहरू होइन, धेरै सोझो भएको हो के, मूर्ख त म भन्दिनँ होइन, तर सोझो चाहिँ एकदमै सोझो भएको हो। ज्याकेटकै कुरा गर्नुहोस्, त्यो हस्पिटल पुग्दा ब्लिडिङ भएको छ, त्यसको ज्याकेटमा हाफ ज्याकेट देखेको छ, मेरो फुल ज्याकेट हो, मैले देखाइहाल्यो होइन योभन्दा अगाडिको भिडियोमा। मसँग अडियो छ होइन, गतिलो लाग्दो एउटा युट्युबर होइन, पत्रकार, जो कोही पनि पत्रकारहरूलाई मैले 3-4 जनालाई चाहिँ म्यासेज छोडेको छु होइन, अडियो हाल्न सक्नुहुन्छ भने, भिडियो सहितको अडियो हाल्न सक्नुहुन्छ भने प्लिज मलाई सम्पर्क गर्नुहोस्। अति भयो अब म अडियो भिडियो सहितको हाल्ने, म मेरो प्रोफाइलबाट नहाल्ने कि युट्युब अथवा पत्रकारबाट हाल्ने भनेर मैले 3-4 जना मिडियालाई भनिसकेको छु। मिडिया दाजु पनि आउनु भएको छ यहाँनिर होइन, के भयो त हाल्न सक्नुहुन्न? रिपोर्टरहरू पनि यस्तो छ माटो यहाँनिर होइन, पक्ष विपक्षको खुलियाम लिन पाउनुपर्छ नि रिपोर्टरले होइन। यहाँ के भयो भने मैले दिएको इन्टरभ्यू अपलोड गर्न पाएको छैन क्या, डर धम्की होइन, दुनियाँ दिवाना बोलिरहेको छ क्या, हाल्न दिएको छैन है, डराइरहेको छन्। डराउने पो कस्तो त युट्युबर, यो पत्रकार डराउने पो कस्तो त? उनीहरूको त हक अधिकार नेपाल सरकारले रेड कार्ड दिएको छ नि त छाप लगाएर होइन, पक्ष विपक्ष जता पनि बोल्न पाउने हक अधिकार छ नि त उनीहरूको त, किन डराएको? नडराउनुहोस् न यार।
पक्ष विपक्ष दुईटैकै कुरा राख्न पाउनु तपाईँहरूको अधिकार हो र मैले पनि सामाजिक सञ्जालमा आएर बोल्न पाउनु मेरो पनि त्यहाँ अधिकार छ। कसैले छेकेर रोकेर केही पनि हुनेवाला छैन र म रोकिने खालको केटी पनि होइन। यो चाहिँ विचार गर्नु होला तपाईँहरूले है। र अब धेरै कुरा म गर्दिनँ। Love you Sharmila Shrestha. यस्तै त्यस्तै हो होइन। मलाई धेरै रिस उठेको चाहिँ मेरो छोराछोरीको कुरा लिएर आएर बोलेको छ होइन। धेरै के को कुनामा ओइ मासाले रन्डीको छोरा, के को कुनामा हेर यहाँ कहाँ छु म, बुझिस्? काठमाडौँको राजधानी खेलकुद के हो भनेर आउँदैन मलाई, यो ठाउँमा छु म, बुझिस्? खाते राणीको छोरा मासाला। मैले पनि त्यो भालु र शर्मिला वाइबाल जस्तो मुख छाडेर बोल्नु पर्ने हो क्या। बाध्य तपाईँहरूले एउटा गनाउने आइमै थियो, दुईटा बनाउन खोज्नु भएको हो। हो भने हो भन्नु है। गनाउने आइमै एउटा थियो, घर भाडुई दुन्नालाई पिट्दै हिँड्ने आइमै एउटा थियो नेपालमा काठमाडौँमा होइन, दुईटा बनाउन खोज्नु भएको हो। त्यही अनुसारले उत्रिदिन्छु म, केही फरक पर्दैन मलाई। यो नाना थरी होइन लुकेर यो रे पछाडिबाट, मर्द बाउको छोरी हुँ, मर्द छोरी हुँ, बुझिस् नि? पछाडिबाट होइन अगाडिबाट वार गरेको हो, हानेको हो। खुकुरी रेन्चु रड भन्छ नि, म खुलाउँदिनँ भिडियोमा है। हानेको हो, अगाडिबाट हानेको हो। केले हानेको? हान्ने मान्छे र खाने मान्छेलाई थाहा छ। यो बिचमा यो थर्ड पर्सन आएर पाक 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 गरेर दुनियाँ दिवाना कमेन्ट गरेर नबस्नुहोस्, टाइम वेस्ट नगर्नुहोस्, जानुहोस्। खेतीबारी के छ, आफ्नो ड्युटी अफिस के छ त्यो गर्नुहोस् बरु, दुनियाँ दिवाना नबोल्नुहोस्। नमस्ते नमस्ते हजुर, नमस्ते सुनिल भण्डारी नमस्ते है। हजुरको खाजा भयो? हजुर अँ खाजा भयो, खाना भयो, बाटोमा थिएँ म, यी अन the way थिएँ है। म चाहिँ सानो काम परेको भएर चाहिँ म पोखरा आएको थिएँ। अहिले लगभग म काठमाडौँ आउनलाई 1.5 घन्टा लाग्छ। अब यहाँ बाटोमा छु, काठमाडौँ आउँदैछु भिडियो अडियो सहितको, प्लस पीडित जुन चाहिँ लोग्ने मान्छेलाई पीडित बनाएको छ नि त्यसले, त्यो पीडितलाई भेटेर आएको छु मैले, भिडियो सहित लिएर आएको छु होइन। छिट्टै नै आउनेछ त्यो भिडियोहरू। त्यो कामले आएको, म कसैलाई डराएर लुकेर भागेर हिँडेको छैन। म जहाँ छु जे छु पहिला जसरी मैले अपडेट गरिरहन्थेँ त्यसरी अपडेट भइरहेको छ। टिकटकमा पनि गएर हेर्न सक्नुहुन्छ होइन। जहाँ जहाँ गएको छु, जहाँ जहाँ बसेको छु भिडियोहरू हालिरहेको छु। डराउने खालको म परिनँ होला। ल म शर्मिलासँग डराउँदिनँ, पुलिस प्रशासन भनेको त हाम्रो छँदैछ होइन, डराउनु पर्छ कतिपय कुरामा। म नेपाल सरकार पुलिस प्रशासनलाई चाहिँ म डराउँदिनँ भनेर भन्दिनँ होइन। कानुन प्रोसेसमा जाँदाखेरि हर कोहीले पनि पुलिसहरूले आफ्नो आफ्नो काम त गरेकै हुन्छ है, त्यसमा उहाँहरूले नै आफ्नो काम गरिरहनु भएको छ, त्यसमा केही छैन। अहिले म पुलिस प्रशासनको हातमा चाहिँ म आउँदिनँ, किनभने म प्रमाण भेला बनाएर होइन, अझ पनि मलाई कति प्रमाणहरू चाहिएको छ त्यो सबै देखाउँछ। तर काफी चाहिँ छ है, अहिले जति पनि मसँग भिडियो अडियो छ नि मसँग, जुन मैले त्यतिखेर के टेबल टक गरेको छ नि, चुडाल पिटेको यताउति भनेर पैसा लिएको धरीसम्म मसँग प्रमाण छ है, त्यसमा कुनै दुई मत छैन, एकै मत हो, प्रमाण छ मसँग। मैले भोलिको दिनमा आएर फ्ल्याक्स गर्नु छु, मलाई छु है, मेरो ब्याकग्राउन्ड, मेरो फ्यामिलीलाई, मेरो बालबच्चालाई नछु। तँलाई त्यो दिनमा पनि मैले के भनेको थिएँ भने, तैँले दुनियाँ दिवाना थर्ड पर्सनको नाम नलिई, मसँग जोडेर थर्ड पर्सनको नाम नराखिरह होइन, सक्सेस हुने मसँग जोड, मलाई गर, मेरो गर न। के जनाउनु खोजेको यार पत्तुर आइमे ठुइया मासाला दराजभित्र कहिले कहिले लुकीमारी खेलेको भिडियो। यदि मैले त्यहाँनिर कुनै कुरामा गलत गरेर मान्छे मारेर काटेर पिटेर आएर लुकेको हो भने त्यो आइमेले चाहिँ भिडियो कतिखेर खिची अनि त्यो किन मेरो साथमा भयो त? हामी नेपाली जनता यहाँनिर अन्धो छौँ के? त्यो सोच्नु न, त्यो सवाल गर्नु न, त्यो क्वेसन गर्नुहोस् न तपाईँहरूले, त्यो चाहिँ किन मेरो साथमा छ त? त्यो पनि त मेरो, मैले जति मैले गल्ती गरेर आएर लुकेको छ भने त्यो पनि त त्यति नै भागीदार भयो नि त त्यो गल्तीको, भएन र? धनराज खड्का, धनराज खाते है, खाते सुन है, खाते सुन, तेरो दिदीबहिनी त्यस्तै छ हो, तेरो आमा त्यस्तै छ हो, त्यस्तै संस्कारबाट त्यस्तै ऊबाट हुर्केको केटा रहेछस् तँ होइन, त्यही भएर यहाँ आएर भुक्दैछस् क्या, बुझिस्? तँलाई तँलाई म हेर्छु, विचार गर्न, तँलाई म उ गर्दै गर्छु त खातेलाई।
Love you love you love you. तेरो आमाको बनाएर हाल है, तेरो आमाको भिडियो बनाएर हाल न, सक्दैनस्? सुभाष भट्टराई दाई, दाई तपाईँ हाल्नुहुन्छ? तपाईँको फलोवर्स कति छ? मलाई इनबक्स गर्नु ल, म तपाईँलाई यसो हेरेर अनि हालिदिन्छु म। हुन्छ दाई हुन्छ। खिसिङ कान्छा मेरो छोराछोरीलाई स्कुलमा एडमिसन नलिनु है भनेर भन्दैछ क्या, त्यही भएर। हुन्छ दाई हुन्छ, तपाईँ मलाई इनबक्समा उ गर्नु न है, म्यासेज गर्नु, म तपाईँलाई हालिदिन्छु। यो घिसिङ कान्छा भन्ने हेर्नु न कति बोलेको है, कति बोलेको, तँलाई लाज लाग्दैन भाइ? भाइ दाई त जोसुकै होस्, तँलाई लाज लाग्दैन? तँलाई अर्काको लाइभमा आएर दुनियाँ दिवाना बोल्न तँलाई लाज लाग्दैन? म लाइभमा आएको त शर्मिला वाइबाले मेरो कुरा सुनोस्, भोलिको दिनमा नराम्रो हुनुभन्दा अगाडि सचेत रहोस् भनेर आएकी हुँ, तँलाई सुनाउन आएको होइन, बुझिस्? त दुनियाँ दिवाना नबोल, त दुनियाँ दिवाना नलेखिरह मेरो कमेन्टमा आएर, बुझिस्? लाइभमा नगरिरह, तँलाई कुनै हक अधिकार छैन यो अरूको कमेन्टमा आएर लाइभमा आएर कमेन्ट गर्नलाई, बुझिस्? यसलाई वाच गरिरहनु है अरुण सर, यसलाई वाच गरिरहनु है। मलाई कस्तो नरमाइलो लाग्छ क्या, मलाई अहिलेसम्म त्यस्तो नराम्रो शब्द कसैले पनि बोले छैन नि त, त्यही भएर ब्लक गर्न खोजेको, हुँदै भएन मलाई। शर्मिलाजी जोसुकैले जेसुकै बोल्नु मतलब भएन, आफ्नो ख्याल राख्नु होला रे। हस् हुन्छ रोशनजी, तपाईँ सही छ सिस, जे हो त्यही बोल्छ। अँ हो, मलाई त्यो लम्बाइ चौडाइ बनाएर बोल्न नै आउँदैन है, भन्न नै आउँदैन, ब्लक गर्नु पर्दैन रे। हुन्छ हस् हस्। अझै पुगेको छैन त्यसलाई अझै यस्तो चोरीफोरी गर्छ भने मैले मात्र होइन, पब्लिक धुलाई अझै डेन्जर हुन्छ क्या त्यसलाई, अझै हुन्छ। म मेरो त म भन्दिनँ है, म त मेरो त भन्दिनँ, म मेरो कतिखेर मेरो सड्किन्छ म कोठामै गएर ठोकिदिन्छु, मलाई मतलब छैन है। अझै मेरो मलाई मात्र भनिरहोस्, मलाई मतलब छैन, म सुन्छु उडाउँछु बस्छु होइन, केही पिर भएन। तर मेरो बच्चा बच्चीलाई, मेरो श्रीमानलाई होइन, मेरो आमा बाउलाई छोएर जति पनि गाली गलोज गरिरहेछ नि, बोलिरहेछ नि, म चाहिँ सहदिनँ। घरमै गएर त्यसलाई म कपाल भुत्लाएर त्यो जस्तो बन्दुक हान्छु भन्दिनँ म होइन, कपाल भुत्लाएर घिसारेर पुलिस प्रशासनमा त्यसलाई घिसारेर मात्र लान्छु के, अनि मात्र जान्छु कि म पनि। त खातेलाई भनिरहनु जरुरत छैन के, त खातेलाई होइन, त घिसिङ कान्छा तँलाई भनिरहनु म कहाँ छ के छ त खातेलाई भनिरहनु जरुरत छैन के। मैले मेरो फलोवर्सहरूलाई होइन, मेरो साथीभाइहरूलाई मैले भनिसकेको छु म कहाँ छु भनेर, तँलाई मैले भनिरहनु जरुरत छैन है, त साइड लाग। जिन्दगी त ए आलु जस्तो होइन, झन्डुबम जस्तो, खै के जस्तो के जस्तो, भाता भुतुङ्गै लाथा लिथिङ्गै चौपटै विरुद्धै बनाइदिइसकि नि त, बिगार्दी नि बिगार्दी। अब ठिक मात्र गरेको हो, अब महा ठिक गरिदिन्छु के म। मेरो विरुद्ध होइन, मेरो घर फ्यामिलीको नाम लिएर बोल्दै गरोस् होइन, अब गर्छु। अब अस्ति पनि मैले पछाडिबाट होइन अगाडिबाटै हो, अब त झन् कसरी गर्छु भने त्यो हिसाब किताब गर्दैछु के म, विचार पुऱ्याउँदैछु। यस्तै गरिरहन्छ भने म विचार गर्दैछु के। यस्तै लाग्यो। श्रेष्ठ मेरो हस्बेन्ड हो, त्यही भएर म श्रेष्ठ भएको। नाक छेडेको मैले पहिल्यै छेडेको थिएँ, गाला छेड्छ, यहाँ छेड्छ, यहाँ छेड्छ, नाइटो छेड्छ, दुनियाँ दिवाना छेड्छ। त्यो कुन जात त त्यसो भए? नेवार जातले नाक छेड्नु हुँदैन? कुन जातले छेड्ने हो त यता चाहिँ त्यसो भए? त्यो भनिदिनुहोस् न त मलाई। कुन जातले के गर्छ, कुन लुगा लाउँछ, जातमा डिपेन्ड पर्ने होइन नि त। जे इच्छा लाग्छ, रहर लाग्छ त्यही हो। राईको छोरी हुँ म, श्रेष्ठको बुहारी हुँ, त्यही भएर लगाएको हो। कस्तो रिस उठिरह भने मलाई त लास्टै भए। त भाग न ओइ खत्री, त भाग, त भाग, त नआइज न मेरो लाइफमा, किन घुसेको त खाते, त मादरचुत किन आइरहेको मेरो लाइफमा, त भाग साला। भोलिको दिनमा होइन मेरो छोरछोरीको नाम लिएर होइन फेरि पनि त्यस्तै बकवास गर्दै आयो भने चाहिँ राम्रो हुँदैन। किन बढी बोलिरहेको रे? तपाईँले भनेपछि मैले ल सल्लाह अनुसारले एउटा सरी होइन दुई पक्षबाट कुरा राखेर हुन्छ भने ठिकै छ नि त। मैले भने होइन त तपाईँलाई गुरु बिहान प्रकाश भुजेल गुरु भने हो नि होइन, मैले ओकेमा ओके गरेको छु नि त। म 100 जनाको कुरा सुनेर होइन डिसिजन आफैले लिएर मैले सबैको कुरा सुने हुन्छ नि त, ठिक छ। एउटा सरीले राम्रो हुन्छ भने किन नगर्ने त? त्यसले पनि बोलोस् होइन, जति पनि मलाई ब्लेम लगाएको छ यो सबै झुटो हो, यसलाई मैले एग्रेसिभ गराउनका लागि चाहिँ मैले बोलेको हो भनेर त्यसले आएर बोल्दोस् न होइन। कहाँ झुक्न पर्ने म झुक्छु नि, तर अहिले आएर मेरो छोराछोरीको करियरमा दखल दिने गरेर होइन स्कुलमा एडमिट नलिनु रे होइन, भोलिको दिनमा यसले नराम्रो गर्छ अरे, त्यस्तो भन्न पाइन्छ? मैले मेरो छोरालाई लगेर जाहेरी दिन पनि सक्छु के। मलाई त घरबाट फोन आएको आइछ नि त, बच्चाको करियर बिगारिस् भनेर। त्यस्तो गर्नु हुँदैन नि त। मेरो छोरछोरीलाई किन लिने? यदि त्यो सच्चा राम्रो हिजोको दिनमा 10 जनासँग होइन पैसा उठाएर अनाथ आश्रमको लागि भनेर लिन्ती पैसा होइन, 20,000मा 10,000 लिएर आफ्नो खल्तीमा हालेर 10,000 अनाथ आश्रममा लगेर मासु खा भनेर दिन्थे होइन। मलाई थाहा छ नि त त्यो कतिको सच्चा एउटा आमा हो या होइन भनेर त्यो मलाई थाहा छ के। आफ्नै जन्म दिएको छोरीलाई आफ्नो होइन भनेर हिँड्ने आइमाईले अर्काको छोरछोरीको करियर हेर्छ र अनाथ आश्रममा अभियन्ता रे, घन्टाको अभियन्ता त कस्तो खालको अभियन्ता हो रन्डीको छोरी माछिक्ने। मलाई त यति प्रेसर बढाएको छ कि होइन, भनिहाल्यो नि अहिले यहाँ आम्ने सामने भेट्यो भने त त्यसलाई त्यसको टाउको होइन कि छेद विच्छेद बनाइदिन्थेँ मैले। मेरो छोरछोरीलाई छोएर बोल्ने त्यसलाई कसले दियो अधिकार? कसले दियो त्यसलाई अधिकार? त्यसलाई कसले दियो हक अधिकार मेरो छोरछोरीलाई बोल्ने? मेरो छोरछोरीलाई एक दिन दुर्गा प्रसाईको लागि आन्दोलनमा जाँदाखेरि पुलिसले समातेर एक रात मलाई राख्दाखेरि त्यो एक रात खुवाको भातको शुद्ध भिडियो खिचेर राख्ने आइमे त्यो कस्तो खालको मानवता हो त्यो? मानवता छ त्यसको उसमा? ब्ल्याकमेल गर्नाले छोराछोरीसँग ऊ त्यो म छोराछोरीसँगै खेलेको लुकीमारी खेल्दाखेरि मेरो दराज छ ठुलो होइन, त्यो दराजमा म लुकेर बाबुले सुन्छ म भित्र लुकेको छ भनेर सुन्छ भनेर सानो स्वरले फोनमा कुरा गरिरहेको, त्यस्तो शुद्ध सानो एउटा छोटो भिडियो बनाएर राखिरहेको रहेछ। भनेपछि यो ब्ल्याकमेलर कहिलेदेखिको चाहिँ म माथि यसले ब्ल्याकमेल गर्छु भनेर राखिरहेको रहेछ त। भनेपछि विचार गर्नु नि तपाईँ हामीले होइन र? हद गर्नु हुँदैन क्या यार, हद गर्नु हुँदैन। मैले त तान्त्रिक झाँक्री केन्द्रको प्रकाश भुजेल गुरुले उहाँले मलाई सम्झाउनु भयो, मैले बुझेँ नि त, ल ठिकै छ। एउटा सरीले होइन केही कुरामा मैले अब जति पनि बोलेँ त्यो कुरामा मैले झुकेर एउटा दुई शब्द सरी भन्दाखेरि त्यसले पनि कति कुरामा मैले भन्दा त त्यसले मलाई धेरै ब्लेम लगाएको छ नि त। मेरो त घर व्यवहारै, मेरो त घरबारै उठीबास लगाइदिएको छ। त्यो जोडिन्छ भने राम्रो हुन्छ भने हुन्छ नि त, जाउँ न त गरौँ, गुरुको कुरा म मान्छु है भनेर हिँडेको हो नि त म त। अहिले आएर मेरो बच्चालाई छोएर कुरा गर्ने हो त त्यसले? भिडियो अडियो सहितको आउँछु के म। यस्तै हो भने म खाल्टोमा पर्छु भने म सबैलाई तानेर पर्छु, म आर्यघाट जाँदैछु भने सबैलाई लिएरै जान्छु के, एक्लै जान्न नि म, एक्लै त मरे काटे जान्न। यो सबैलाई थाहा छ। जति पनि फिल्डमा काम गर्दाखेरि जति पनि साथीभाइ सङ्गी होइन जति पनि मसँग हिँड्छ नि सबै कुराको एभिडेन्स राख्ने खालको मान्छे हो म। हरेक कुराको पोइन्ट पोइन्टको कुराको एभिडेन्स राख्ने खालको केटी हो है म। अरू कुरा छोडिदिनु न, पत्रकारले गर्न नसकेको 1.5 घन्टाको रेकर्ड निकाल्ने पनि मै हो के। यति कुरा चाहिँ विचार गर्नु के, एनालाइज गर्नु म माथि होइन।
म कहाँसम्मको पुग्छु। यदि मेरो छोरछोरी मेरो फ्यामिलीमाथि कुरा आउँछ भने म हदसम्म भन्दा पनि हदसम्म पुग्न पनि म रेडी छु। See you later.